दर्शकहरू नमस्कार। सगरमाथा टेलिभिजनको प्रस्तुति कार्यक्रम एसटिभी च्याटमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। हामी यस कार्यक्रममा यहाँहरू समक्ष विभिन्न अतिथिहरू लिएर आउने गर्दछौँ र आज पनि स्टुडियोमा एकजना अतिथि आइसक्नु भएको छ। देशमा संविधान निर्माण भइसके पछाडिका विभिन्न बाधा व्यवधानहरू अझै पनि कायम नै रहेको छ र मधेसी मोर्चाको आन्दोलन अझै पनि साम्य हुन सकेको छैन। उनीहरूले आन्दोलनका नयाँ नयाँ कार्यक्रमहरू सिर्जना गरिरहेका छन् र सरकारको तर्फबाट जुन वार्ता समिति लगायतका अन्य समिति मार्फत जुन खालको पहल भइरहेको छ, औपचारिक अनौपचारिक रूपमा भएका छलफलहरूले केही सकारात्मक मोडतर्फ उन्मुख भएको आभास पनि दिइरहेको छ र पनि मधेसी मोर्चासँग जुन खालको एउटा सम्बन्ध सुधार हुनुपर्ने हो, त्यो सम्बन्ध सुधार अझै पनि हुन सकिरहेको छैन। यो खालको गतिविधिले गर्दाखेरि देशको अर्थतन्त्रदेखि लिएर जनजीवन पनि निकै समस्यापूर्ण रूपमा अगाडि बढिरहेको छ। यस्तो अवस्थामा अब गर्ने के, कसले पहल गर्ने र कसको नेतृत्वमा आगामी राजनीतिक जुन एउटा मोडमा पुगेको छ त्यो राजनीतिक मोडलाई सही बाटोमा पुर्याउनलाई कसले पहल गर्ने, आज हामी यिनै विषयमा कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ राप्रपाका सांसद अनि नेता परशुराम तामाङ। स्वागत छ यहाँलाई।
धन्यवाद।
जस्तो यो अहिले देशको पछिल्लो राजनीतिक अवस्था, यहाँहरू पनि सरकारमा हुनुहुन्छ, पछि समावेश हुनुभयो र राजनीतिक दलहरूको जुन अवस्था छ अहिले, त्यो अवस्थाले गर्दाखेरि पनि यो अहिलेको समस्याहरू झन्झन बल्झिँदै गएको भन्ने देखिन्छ। यहाँले कसरी लिनुभएको छ?
अहिले जुन किसिमको देशमा भूकम्पपछि नेपाली जनताले फेरि नाकाबन्दीको समस्या बेहोर्नु परेको छ। हामीले संविधान लेखन गर्ने क्रममा लेख्दै गर्दा यो समस्याहरू आउँछ भनेर हामीले आवाज उठाएको थियौँ। हाम्रो पार्टीबाट उठाएको थियौँ, व्यक्तिगत रूपमा मैले उठाएको थियौँ। किन भन्नु होला भने नेपाल एउटा यस्तो देश हो, विभिन्न जाति भाषा धर्म बसोबास गरेको मुलुकमा सबैको भावना समेटेर जानुपर्छ अनि मात्रै यो देशले शान्ति पाउँछ भन्ने कुरा आवाज सदनमा उठाइराख्दाखेरिमा राजनीतिक दलका अहिलेका शीर्षस्थ तीन दलका नेतृत्वहरूले सानो दलहरूको कुरा सुनवाई भएन। यस्तो किसिमको अवस्था आउँछ भन्ने कुरा हामीले पहिला नै परिकल्पना गरेको थियौँ। जुन हाम्रो कुराहरू नसुन्दाको अवस्थाको परिणाम आज नेपाली जनताले नाकाबन्दीको मारमा पर्नु पर्यो। देशको आर्थिक भार ध्वस्त भयो, देशलाई सङ्कटग्रस्त बनाउने काम उहाँहरूबाट भएको हुनाले अब यो निकास दिनको निम्ति प्रयास गरिराख्नु भएको छ उहाँहरूले। जुन प्रयास सफल होस् भन्छु र जहाँसम्म लाग्छ प्रयासलाई सफल बनाउनको निम्ति मोर्चा तीन दलका शीर्षस्थ नेताहरू अहिले सकारात्मक रूपमा लागिरहनु भएको हुनाले मैले विचारहरू व्यक्त गर्दाखेरिमा सफलता नै प्राप्त होस् भन्ने खाले नै दिनुपर्छ।
अब यहाँले भन्नुभयो जस्तो शीर्षस्थ नेताहरूलाई यहाँहरूले संविधान निर्माण गर्नुभन्दा अगाडि नै झकझक्याएको कुरा गर्नुभयो र के देखियो भने जस्तो प्रमुख दलहरूलाई त्यो स्थानसम्म पुर्याउने पनि ती जनता नै हुन्, तपाईँहरूलाई त्यो स्थानमा ल्याउने पनि जनता नै हुन् र मधेसी मोर्चा लगायतलाई अन्य दलहरूको जुन अवस्था छ त्यो अवस्था भनेको जनताबाट मत पाइसके पछाडि ठुलो सानो मध्यम यी तीन चार थरीमा उनीहरूले वर्गीकरण गरिदिए जनताले, होइन? तर जनताले शीर्षस्थ नेताहरूलाई नै त्यो ठाउँमा पुर्याइसके पछाडि अब जनताले के गर्ने त?
अब नेपाली जनताले जुन आशा भरोसा राखेर राजनीतिक दलहरूलाई ठुलो पार्टी पनि बनायौँ, सानो पार्टीहरूलाई पनि मत दियौँ। ठुलो पार्टीभित्रका सबै नेतृत्व नराम्रो छ भन्न सकिँदैन। एमालेभित्र, काङ्ग्रेसभित्र, माओवादीभित्रका सांसदहरूले, तत्कालीन सभासदहरूले यस्तो अवस्था देशमा दुर्घटना हुन सक्छ, त्यसले गर्दा विचार गरेर हामी अगाडि बढ्नुपर्छ भन्ने धारणाहरू धेरैले राख्नुभएको थियो। राख्दै गर्दाखेरिमा सीमित नेतृत्वले, ती ठुला पार्टीका सीमित नेतृत्ववर्गले जसरी उहाँहरूको आवाजलाई पनि सुन्नु भएन, व्यवस्था गर्नुभयो, नेपाली जनताको भावना विपरीत काम गर्नुभयो, त्यसको परिणाम अहिले हामीले भोगिरहेको छ र नेपाली जनताले दुःख पाएको छ। आगामी दिनमा नेपाली जनताले कस्तो खालको व्यक्तिलाई छान्नु पर्दो रहेछ, कुन खालको व्यक्तिलाई छनौट गर्दाखेरिमा देशले राम्रो खालको नेतृत्व दिन सक्ने व्यक्ति पाउन सकिन्छ भन्ने कुरा नेपाली जनताले बुझ्नु जरुरी छ।
भनेपछि अहिलेको नेतृत्व जसरी छनौट भयो, जनताले जुन रूपमा नेतृत्व वर्गलाई त्यो स्थानसम्म पुर्याए, तपाईँ भन्दै हुनुहुन्छ कि यो नेतृत्व चाहिँ खराब भयो, अब जनताले बुझिसकेका छन्, अब आउने चुनाव मार्फत चाहिँ नयाँ नेतृत्व, नयाँ खालको नयाँ ढङ्गबाट चाहिँ आउनेछ र जनताले ती त्यस्ता नेतालाई चाहिँ छनौट गर्नेछन् भनेर त्यो भन्ने आधार राप्रपासँग चाहिँ कतिको छ?
अहिले हेर्नुहोस्, हामीले जति पनि संविधान लेख्दै गर्दाखेरिको स्थितिलाई हेर्ने हो भने मैले योभन्दा अगाडि पनि व्यक्त गरिसकेँ, नेपाल एउटा बहुजाति, बहुधर्म, बहुसंस्कृति युक्त मुलुक रहेको हुनाले कुनै एउटा जातिगत रूपमा, कुनै एउटा भाषागत रूपमा यो मुलुक चल्न सक्दैन। त्यसले गर्दा राप्रपाले संविधान संशोधनको बेलामा हामीले संविधान लेख्नुको लागि जनताको जनमत बुझ्न हामीलाई गाउँ गाउँ पठाएको थियौँ र जनताको भावनाहरू बोकेर आएको थियौँ। राप्रपाले नेपाली जनताले गाउँमा, जिल्लामा जुन कुरा आवाज उठाएको थियौँ त्यो आवाजलाई सदनमा राख्न सफल भएको छ। किन भन्नु होला भने सदनभित्र र बजारमा र विभिन्न किसिमका कार्यक्रमहरूमा हिन्दुत्वको कुरा उठाउने व्यक्तिहरू पनि देखेको छन्, धर्मनिरपेक्षका कुराहरू उठाएको व्यक्तिहरू पनि देखेको छन्, जातिका कुरा उठाएको व्यक्तिहरू पनि नदेखेको होइनन्। जातिका कुरा उठाएका जनजातिहरू, म जनजाति हुँ, जनजातिका साथीहरू हामी लगभग 200 190 जना जति हुनुहुन्छ, उहाँहरू सबै पार्टीमा आबद्ध हुनुहुन्छ। जनजातिको मुद्दाहरू उठाउँदै गर्दाखेरिमा भन्नु पर्यो कि तपाईँको एउटा जातीय सम्मेलन कोठाभित्र गर्ने सेमिनारहरूमा ठुला भाषण गरेर हुँदैन। आदिवासी जनजाति आयोग अन्तरिम संविधानमा उल्लेख थियो, त्यो खारेज भयो। 291 90 जना जनजाति सभासदहरू हुँदा कसैले पनि तपाईँको त्यहाँनिर आयोग खडा हुनुपर्छ भन्ने हिसाबको संशोधन हालेन। भनिराख्दा आवाज उठाउनुभयो, उहाँहरूलाई सिग्नेचर गर्ने बेलामा पार्टीको हुइप जारी गर्नुभयो र चुप लाएर बस्नुभयो। हाम्रो पार्टीले मलाई पार्टीको विधानमा उल्लेख भए बमोजिम संशोधनको निम्ति सल्लाह गऱ्यौँ। दलका नेता, पार्टी अध्यक्ष सल्लाह गर्दाखेरिमा यदि देशलाई हानि हुने, देशलाई नोक्सान हुने खालको बाहेक अन्तरिम संविधानमा उल्लेख भएका कुराहरूलाई तपाईँले राख्दाखेरिमा केही फरक पर्दैन भन्ने खालको सल्लाह बमोजिम आदिवासी जनजाति आयोगको गठन हुनुपर्छ भन्ने संशोधन मैले हालेको थियो।
हुनुपर्छ भन्ने।
जुन कुरा अहिले आयोग गठन भएको छ त्यसमा मलाई गौरव लाग्छ, हाम्रो पार्टीलाई गौरव लाग्छ।
भनेपछि तपाईँको कुरालाई अलिकति मैले रोकेँ, जस्तो विभिन्न समुदायप्रति लक्षित अथवा उनीहरूको अधिकारको लागि अझ बलियो बनाउनको लागि विभिन्न आयोगहरू बनाउने भनेर अन्तरिम संविधानदेखि लिएर अहिले पनि जुन संविधानमा लागू गर्न खोजिएको छ, कतिपय अवस्थामा चाहिँ अब जस्तो तपाईँले भन्नुभयो पार्टीबाट चाहिँ आग्रह भए बमोजिम मैले चाहिँ संशोधन दर्ता गराएँ र अहिले यो आयोग गठन भएको छ भनेर भनिरहँदाखेरि अन्य पार्टीहरूमा त्यस्तो खालको जुन कसैले गर्नुपर्ने, कसैले गर्नु नपर्ने, कसैले हुइप लगाउनु पर्ने अवस्था आउँदाखेरि जुन जनताले दिएर छनौट गरेर पठाएको जुन मत छ त्यो मतलाई त्यो नेतृत्वले चाहिँ अब कसरी पालना गर्ने, उनीहरूलाई चाहिँ कसरी बुझाउने त अब?
होइन, मैले अहिलेको कुरामा जोड्न चाहेँ, जुन किसिमको भौगोलिक विविधतायुक्त देशमा मेरो बाँकी नै छ, त्यो एउटा मैले आदिवासी जनजातिको चाहिँ त्यसमा सम्बोधनको लागि के अरे निवेदन गरेँ, सम्बोधन भयो। त्यस्तै गरी हामीले हाम्रो पार्टीका दलका नेता अर्को मान्य जयन्त चन्दजीले हिन्दुत्वको बारेमा पनि उहाँले संशोधन हाल्नुभयो। महिलाको बारेमा महिलाका टप टप लिडरहरू चाहिँ सबै पार्टीका नेतृत्व सक्षम व्यक्तित्वहरू हुँदाहुँदै पनि उहाँहरूले संशोधन गर्न सक्ने चाहिँ आँट गर्नु भएन। हाम्रो महिलाबाट चाहिँ नि महिला मान्यज्यूबाट संशोधन हाल्नुभयो। त्यस्तै गरी मुस्लिमको चाहिँ अधिकारको निम्ति हामीले संशोधन हाल्यौँ। भन्न खोजेको हाम्रो पार्टीले अघिको तपाईँको प्रश्नसँग म आउन चाहन्छु, के छ त राप्रपाको के अरे दृष्टिकोण भन्ने क्रममा हामी जनताको जुन ग्रास लेभलमा जुन किसिमको वचनबद्धता, उहाँहरूको आवाज जुन छन् त्यसलाई जस्ताको तस्तै उतार्नुपर्छ, जस्ताको तस्तै राख्नुपर्छ भन्ने पक्षमा उभियौँ। हाम्रो सङ्ख्या थोरै होला तापनि आँट गर्यौँ, आँट हाम्रो पार्टीले गर्यो। मुस्लिम अधिकारको निम्ति संशोधन गर्यो, जनजातिको लागि संशोधन गर्यो, हिन्दुत्वको लागि संशोधन गर्यो। म व्यक्तिगत रूपमा भन्नुपर्दा धर्मनिरपेक्ष मान्छु, तापनि पार्टीले त्यो के अरे पार्टीको के अरे नीति निर्देशन बमोजिम त्यो कुराहरू हाम्रो पार्टीबाट भयो। त्यसले गर्दा आगामी दिनमा जाँदाखेरिमा कुनै पार्टी, जाति, धर्म विशेषलाई हामीले बाहेक गरेर हिँडिरहेको छैनौँ। नेपालको ग्राउन्ड रियालिटीलाई बुझेर अगाडि बढ्यौँ भने यो देशको भविष्य राम्रो हुनेछ भन्ने कुरा मलाई लाग्छ। राप्रपाले त्यही दृष्टि लिएको छ, त्यसरी अगाडि बढ्नुपर्छ।
अब यो वर्तमान परिवेशतिर जाउँ। जसरी नाकाबन्दीको असर हामीले भोग्नु परेको लगभग 5 महिना हुन लागिसकेको छ। मधेसमा जुन खालको गतिविधि छ त्यसको असर समग्र देशमै परेको छ। इन्धन अभाव भए तापनि अहिले पछिल्लो समयमा विभिन्न ढङ्गबाट भित्रिएको इन्धनले गर्दाखेरि सवारी साधनहरू गुडिरहेको छ र पनि मान्छेले कालोबजारी मार्फत चाहिँ त्यो तेल इन्धनहरू आपूर्ति गर्नुपर्ने अथवा किन्नुपर्ने बाध्यता छ। एकातर्फ सुशासनको कुरा गर्ने, अर्कोतर्फ नेतृत्व परिवर्तन गर्नको लागि हामी लालायित हुने र जुन जोगी आए पनि एउटै खालको जुन ढङ्ग यो देशमा देखिरहेको छ, यो हुनुमा कमजोरी कसको लाग्छ यहाँलाई?
अहिले जुन किसिमको नेपाली जनताले आर्थिक भार भोगिरहेको छ, आफूसँग भएको चिज पैसा तिरेर पनि सामान खरिद गर्ने अवस्था प्राप्त भइरहेको छैन। देशमा पेट्रोलियम पदार्थदेखि हरेक कुरा कालो बजारीले व्याप्त भइसकेको छ। सरकार छ वा छैन भन्ने महसुस नेपाली जनताले गर्न सकिरहेको अवस्था छैन। त्यसले गर्दा यी सबै चिजको दोष कसलाई जान्छ भन्नु होला भने जो व्यक्ति शीर्षस्थ व्यक्ति थोरै व्यक्तिहरूलाई पर्न जान्छ। किन भन्नु होला भने मैले अगाडिको शब्दमा मैले जोड्न चाहेँ कि सबै पार्टीका सांसदहरू नराम्रो छैनन्, उहाँहरूका आवाजहरूलाई, साना दलका आवाजहरूलाई थिचेर जुन अगाडि बढ्ने काम गर्नुभयो, त्यही कारणले गर्दाखेरिमा आज यो देशको स्थिति आएको छ। सरकार अहिले छ वा छैन भन्ने अवस्थामा छ।
जस्तो यो अहिले नाकाबन्दी हुनुमा नि अथवा यो असर पर्नुमा चाहिँ मधेसी मोर्चाको आन्दोलनले मात्रै बल पुगिरहेको छ अथवा यसमा अरू ढङ्गबाट पनि केही भएर चाहिँ यो अहिलेको अवस्था सिर्जना भएको?
मैले भन्नुपर्दाखेरिमा मधेसी मोर्चाहरूको पनि जायज मागहरू छन्। जुन किसिमले उहाँहरूको सम्बोधनै गर्न नसक्ने मागको मैले समर्थन गर्न सक्दैनन्। जो जायज मागहरू अहिले दिने भन्ने कुरा संशोधन मार्फतबाट सम्बोधन हुँदैछ, ती कुराहरू त संविधान लेख्नुभन्दा अगाडि नै हुनुपर्छ भनेर हामीले आवाज उठाएको थियौँ। यदि त्यो अहिले संशोधनमा राखेका कुराहरू संविधान लेख्नुभन्दा अगाडि बहुसङ्ख्यक सभासदले राखेका कुरालाई सम्बोधन गरेको भए अहिले यो देश जनताले मार भोग्नुपर्ने अवस्था पनि थिएन र आर्थिक नोक्सान पनि हुनुपर्ने अवस्था थिएन। त्यसले गर्दा उहाँहरूको माग पनि सम्बोधन हुनुपर्छ, जायज मागलाई मात्र सम्बोधन हुनुपर्छ। यदि जायज मागभन्दा बाहिरी मागलाई हामीले समर्थन गर्न सक्दैनौँ। जहाँसम्म लाग्छ यो कुरा भनेको संविधान लेख्नुभन्दा अगाडिकै कुरा हो। यदि एक दुई दिन सल्लाह गरेर अगाडि बढेको भए यो अवस्था आउने थिएन।
जस मधेसी मोर्चाको मागलाई लिएर विभिन्न खालको टिप्पणीहरू भइरहेको छ। एउटा चाहिँ मधेसमा भए गरेका जुन गतिविधि छन् त्यसलाई लिएर पनि अर्कै खालको टिप्पणी भएको छ र मधेसमा रहेका जुन समुदाय छ उनीहरू जुन थिचोमिचोमा परेका छन्, पिछडिएका छन्, उनीहरूलाई अधिकार दिनुपर्छ भन्ने सवालमा छ कसैको पनि दुई मत छैन। जुन मधेसी मोर्चाले उठाएका मागहरूलाई लिएर एउटा उनीहरूको माग नभइकन यो फरक ढङ्गबाट आएको माग हो पनि भनिरहेका छन्, त्यस्तो छ कि के लाग्छ यहाँलाई?
होइन, त्यो अहिलेसम्मको कुराहरू मधेस मोर्चाभित्र पनि सबै मान्छे राम्रो छ भन्न सकिँदैन। वास्तविक पीडामा परेका व्यक्तिहरूको कुरा त सम्बोधन गर्नै पर्छ र कोही व्यक्तिहरू मधेसको मुद्दालाई लिएर खालि यसलाई अर्कोतिर अर्को फाइदा लिने खोज्ने व्यक्तिहरू पनि हुनसक्छ। त्योप्रति मधेसी मोर्चा नै सचेत हुनुपर्छ। नेपाल राष्ट्र कसरी जोगाउने, नेपालीलाई कसरी चाहिँ दाजुभाइहरू मिलेर एक आपसमा कसरी बस्ने भन्ने कुरा उहाँहरूले सोच्न जरुरी छ। यदि हामी नेपालभित्र रहेका मधेसी, पहाडी हिमाली मिलेर चाहिँ बस्न सकेनौँ भने हामीले यो नेपालको परिकल्पना गर्न सक्दैनौँ, नेपाललाई समृद्ध बनाउने तर्फ हामी जान सक्दैनौँ। त्यस कारणले उहाँहरू पनि जिम्मेवारी भएर बुझ्नुहुनेछ, बुझ्ने खालको व्यक्तित्वहरू हुनुहुन्छ। उहाँहरूभित्र रहेका कोही व्यक्ति त्यस्तो छन् भने त्यो व्यक्तिलाई बाहेक गर्नुपर्छ।
तर अब यो भनिरहँदाखेरि फेरि यत्रो महिना भइसकेको छ, ती उनीहरूको माग पनि सम्बोधन नहुने र उनीहरू लचिलो भयो भने सरकार फेरि कडा रूपमा प्रस्तुत हुने त्यस्तो खालको गतिविधि देखियो कि?
अब त्यो जहाँसम्म लाग्छ सानोतिनो कुराहरू उहाँहरूको एउटा भित्री आन्तरिक कुरो के छ त्यो कुरो मैले भन्न सकिँदैन, मिल्दैन पनि। अहिले जुन किसिमका तीन दलका नेतृत्वले प्रयास गरिराख्नु भएको छ, मोर्चा सहितका उहाँहरूको कुराहरू सम्बोधन हुनतिर लागिरहेको छ, मिलन बिन्दुतिर पुगिरहेको अवस्थामा हामीले धेरै टिप्पणीहरू दुवैतर्फबाट गर्नु मिल्दैन। र जहाँसम्म म अनुरोध गर्न चाहन्छु, सरकारमा बस्ने नेतृत्वकर्ताले एउटा बाहिर बसेका शक्तिलाई ल्याउनुको निम्ति उहाँहरूको टिप्पणी गरेर एउटा छिमेकीको वारिपारीका भनौँ न पल्लो घर वल्लो घरमा झगडा भए जस्तो टिप्पणी सार्वजनिक स्थलमा दिएर यो सम्भव हुँदैन। एउटा सामान्य मान्छेले बोल्ने जस्तो भाषाहरू बोलेर यो समस्या समाधान हुन सक्दैन। जिम्मेवारी व्यक्ति सरकारमा बसेका हरेक किसिमका मन्त्रीज्यूहरूले संवेदनशील भएर बोल्नु जरुरी छ, किनभने उहाँहरू आफ्नो देशको निम्ति राज्य चलाउनुको निम्ति मूल ठाउँमा रहेको व्यक्तिहरूले विभिन्न व्यक्तिको विभिन्न किसिमका खाले विचारहरू व्यक्त गर्यो भने यसले सम्बोधन हुन सक्दैन। विपक्षी मोर्चासँग बोल्दाखेरिमा उहाँहरूको एउटै धारणा हुनुपर्छ भन्ने मलाई लाग्छ।
अब संसद बैठक 5 गतेको लागि डाकिएको छैन, त्योभन्दा अगाडि मधेसी मोर्चासँग एक खालको सहमति भएर संशोधन जुन दर्ता छ त्यसमा हस्ताक्षर गराउने भनेर उनीहरूले दावा गरिरहेका छन्, गर्व गरिरहेका छन्। र हिजोको जुन साँझको बैठकले पनि त्यस्तो निर्णय त गर्न सकेन, तर बैठक सकारात्मक छ भनेर उनीहरूले भनिरहेका छन्, तर मधेसी मोर्चाले त्यो मान्न सकिरहेको छैन। यस्तो अवस्थामा पटक पटकको जुन वार्ताहरू छ बिना निष्कर्ष टुङ्गिएका उदाहरणहरू धेरै छन् र हिजो पनि त्यही भनेर भनिएको छ। अब हामी कतिन्जेल चाहिँ वार्ता गरिरहने हो? एउटा संविधान निर्माण भइसके पछाडि जुन एउटा देशलाई सही ढङ्गबाट अगाडि बढाउनु पर्ने, कार्यान्वयन गर्नुतर्फ लाग्नुपर्नेमा यो वार्तै वार्ता मात्रै गरेर चाहिँ समाधान हुन्छ होला?
होइन, अब यत्रो चाहिँ नि तपाईँको समयसम्म वार्ता गरेर यो नजिकको बिन्दुमा आइपुग्दाखेरिमा धेरैभन्दा धेरै धेरै गर्नुपर्छ। वार्ता धेरै भयो, हामीले वार्ता मात्र कति गरिराख्ने भनेर चाहिँ नि अर्को बाटो लाग्दाखेरिमा फेरि अर्को दुर्घटना जान सक्छ। त्यसले गर्दा दुवै पक्ष संवेदनशील हुनु जरुरी छ। दुवै पक्ष यो देश निर्माण गर्छु भन्ने हिसाबले र उत्पीडनमा परेका जनताहरूलाई मुक्ति दिन्छु भन्ने हिसाबले दुवै पक्ष लागेका हुन्। पीडामा परेका जनतालाई मुक्ति दिन्छु भन्ने हिसाबले लागेको, नेपाललाई समृद्ध बनाउँछु, नेपाललाई विकसित बनाउँछु, सबै नेपालीलाई चाहिँ आर्थिक उन्नति बनाउँछु भनेर हिँडेका नेतृत्वकर्ताले सानो कुरामा वार्तालाई बाँड्नु हुँदैन। यसलाई चाहिँ अगाडि मिलाएर जानुपर्छ भन्ने मलाई लाग्छ।
जस्तो नेपाली राजनीति चाहिँ एउटा चाहिँ आन्तरिक नीति निर्देशन र नेतृत्वको एउटा विचार हुन्छ र सँगसँगै त्यो विचारलाई अर्को जुन तर्फबाट चाहिँ त्यसलाई प्रतिस्थापन गर्ने अथवा त्यो निर्देशित हुने परिपाटी पनि देखिएको छ। तपाईँ एउटा युवा हुनुहुन्छ होइन, राप्रपामा तपाईँ सक्रिय हुनुहुन्छ र युवाहरूको भूमिका चाहिँ नेपाली राजनीतिमा पछाडिबाट एउटा चाहिँ सहयोगीको भूमिका मात्रै निर्वाह गरेको जस्तो देखिन्छ।
हजुर,
यो सधैँभरि यही परिपाटी अन्तर्गत नै हामी रहिरहने हो अथवा नयाँ ढङ्गबाट पनि जानुपर्ने देख्नुहुन्छ?
होइन, अब यो हाम्रो पार्टीमा मात्रै थोरै युवाहरू होला, तर धेरै विकसित हुने क्रममा छ। अरू ठुलो दलका युवाहरू धेरै नै हुनुहुन्छ। जहाँसम्म लाग्छ राजनीतिक रूपमा युवाहरू सिक्दैछन्, नेतृत्व हस्तान्तरण गर्ने क्रमहरू पनि हुन्छन्। युवाहरूले पनि आफ्नो क्षमतालाई प्रस्तुत गर्न सक्नुपर्छ, जनतामा जान सक्नुपर्छ, उनले त्यो ठाउँमा पुग्नको लागि भूमिका निर्वाह गर्न सक्नुपर्छ। हामीले हामीभन्दा अग्रजका नेतृत्वलाई बुढोपाकाले मात्रै चलायो भनेर भनेर पनि भएन। त्यो ठाउँ पुग्नको लागि उहाँहरूको योगदान कति छ, उहाँहरू क्यापेबल मान्छेले चलाइराख्नु भएको छ कि क्षमता नभएको व्यक्तिले चलाइरहेको छ, क्षमता नभएको व्यक्तिले पार्टी चलाइरहेको छन् भने त्यसले चाहिँ नि अब राम्रो हुन सक्दैन। त्यसले गर्दा युवाहरू निस्किनु पर्यो, आफैले चाहिँ नि अब त्यो ठाउँमा पुग्नको लागि क्षमता प्रस्तुत गर्न सक्नु पर्यो, काम गर्न सक्नु पर्यो, जनतामाझ पुग्नु पर्यो, अनि मात्र त्यो ठाउँमा पुग्न सकिन्छ, मलाई लाग्छ त्यस्तो।
अब तपाईँहरू पनि सरकारमा छिर्नु भएको छ होइन?
हजुर हजुर।
अहिले एउटा मन्त्रालय तपाईँहरूले सम्हाल्नु भएको छ होइन? र अब यो सरकारको कुरालाई लिएर विभिन्न खालको टिप्पणीहरू भइरहेका छन्। अब प्रधानमन्त्री केपी शर्मा ओली जुन खालको एउटा आफ्नो अभिव्यक्तिहरू दिइरहनु भएको छ, कहिले उहाँ चाहिँ एक वर्षमा लोड सेडिङ अन्त्य गर्छु भन्ने हुनुहुन्छ, कहिले घरमा चाहिँ पाइप मार्फत ग्यास पुऱ्याउँछु भन्नुहुन्छ र सँगसँगै अन्य कुराहरू पनि छन्। यो हिसाबले एउटा सरकारको भूमिकालाई लिएर राप्रपाले कस्तो टिप्पणी गर्न चाहन्छ?
अहिले हामी सरकारलाई समर्थन गरेको छौँ। यो सरकारले गरेका राम्रा कामलाई समर्थन, नराम्रा कामका आफू सरकारमा सामेल भए पनि हामीले विरोध गर्नै पर्छ। नराम्रो काम कुराको हामीले समर्थन गर्नुपर्छ भन्ने छैन। समर्थन गर्दै गर्दा हामीले अहिले दुईटा मन्त्रालय प्राप्त भएको छ। हाम्रो दलका नेताले नेतृत्व गरेर जानुभएको छ, श्रम मन्त्रालय र वाणिज्य मन्त्रालयमा। प्रधानमन्त्रीजीले बोल्नुभएका अभिव्यक्तिहरूलाई प्रति मैले त्यस्तो भनौँ न, जस्तोसुकै जे भए पनि मैले चाहिँ टिप्पणी गरिराख्नुपर्छ जस्तो मलाई लाग्दैन। किनभने मिडियाले टिप्पणी गरिराख्नु भएको छ, नेपाली जनताले टिप्पणी गरिराख्नु भएको छ, मैले चाहिँ उहाँसँग त्यो खालको चाहिँ बोलिराख्नुपर्छ जस्तो मलाई लाग्दैन।
होइन, तैपनि राप्रपा त सरकारमा छ, सरकारले मन्त्रालय दियो भन्दैमा मन्त्रालयमा बस्ने मात्र काम त होइन होला, सरकारका काम कारबाहीमा पनि उसको टिप्पणी त अलग खालको हुन्छ होला नि।
सरकारले जुन किसिमको नेतृत्व दिएर यो संविधान लेखनपछिको गठन भएको सरकारले नेपाली जनतालाई सुशासन र शान्ति सुरक्षा विकास निर्माणका कामहरू दिन्छु भनेर गठन भएको सरकारले यदि त्यो किसिमको कामहरू गर्न सकेन भने हामीले सरकारको प्रति खबरदार गर्न हामी तयार भएर बसेको छौँ।
अब चाहिँ तपाईँलाई के लाग्छ कि नेपाली राजनीति यत्रो लामो समयसम्म चाहिँ एउटा सङ्क्रमणकालमा अगाडि बढिरहेको छ, हामी संविधान निर्माण भइसके पछाडि जुन उल्लास हुनुपर्ने हो त्यो उल्लास अझै पनि कायम हुन सकेको छैन। नेपाली जनताले जुन नाकाबन्दीको असरलाई पनि धैर्यतापूर्वक हेरिरहेका छन्, यो जनताहरू चाहिँ यसरी धैर्यवान हुनुलाई चाहिँ यहाँले कसरी लिनुहुन्छ? जस्तो सबैलाई समस्या छ, सरकार चाहिँ जनताले चाहिँ हामीलाई राष्ट्रियता जोगाउनुको लागि उनीहरूले यो जुन बलिदान दिएका छन्, जुन एउटा चाहिँ हामीलाई अवसर दिएका छन् भनेर भनिरहेका छन्, त्यसमा गर्व गर्नुपर्ने आवश्यकता ठान्नुहुन्छ तपाईँ?
होइन, नेपाली जनताले जति पनि भूकम्पबाट दुःख पाए, त्यसमा सङ्घर्ष गरे, धैर्यवान भएर चाहिँ लडे। त्यसपछि तत्कालै संविधान लेखनपछि जुन किसिमको उल्लासमय हुनुपर्थ्यो त्यो हुन सकेको छैन। मधेस मोर्चाहरूले जुन किसिमको आन्दोलनबाट नाकाबन्दी भयो, त्यसपछि नेपाली बजारमा हरेक किसिमका महँगी बढ्यो, हरेक किसिमका पेट्रोलियम पदार्थका चाहिँ आयात नहुँदाखेरिमा हरेक किसिमका समस्या भयो। यस क्रममा अहिले पनि नेपाली जनता चुप लाएर बसिरहेको छ। नेपाली जनताले कुनै दिन न कुनै दिन सम्बोधन हुन्छ भन्ने हिसाबले उहाँ बसिरहेको छ। यसकारण हामी नेपाली जनतालाई धन्यवाद दिनुपर्दछ। नेपाली जनता सधैँभरि यसरी बसिराख्न सक्दैनन्, कुनै न कुनै दिन विस्फोट हुन सक्छ। विस्फोट भएको अवस्थामा राजनीतिक दलका नेतृत्वले सम्हाल्न सक्ने स्थिति हुने छैन। यो देश कतातिर जान्छ भन्ने परिकल्पना हामी कसैले पनि गर्न सकिरहेको अवस्था छैन।
जस्तो अब मधेसको जुन एउटा गतिविधि र काठमाडौँलाई हेर्ने मधेसको आँखामा अलिकति अन्तर देखिएको छ। हामी एउटै भूगोलमा बस्छौँ र पनि मधेसमा रहने जुन समुदाय छ र काठमाडौँलाई हेर्ने जुन समुदाय छ उनीहरूबिचको जुन एउटा दूरी छ नि, यो दूरी त पछिल्लो समयमा आएर निकै नै बढेर गइरहेको छ। अब यसलाई चाहिँ नजिक ल्याउने कसरी?
कुनै समयमा जाति जाति बिचमा पनि ठुलो खाडल पैदा हुने अवस्था आएको थियो। धर्म धर्म बिचमा ठुलो खाडल पैदा हुने अवस्था थियो। अहिले मधेसी र पहाडी, काठमाडौँ र मधेस बिचमा ठुलो खाडल पैदा भएको छ। यी खाडलहरूलाई जोड्नको निम्ति, नजिक दूरीमा राख्नको निम्ति हामीले राजनीतिक वार्ताबाट नै सफल हुनुपर्दछ।
यी कुराहरूलाई अन्य माध्यमबाट हुँदैन। यो राजनीतिक मुद्दा हो। राजनीतिक मुद्दालाई राजनीतिक तौरबाट समाधान गर्न लाग्यो भने राम्रो अवस्थामा जान सकिन्छ भन्ने मलाई लाग्छ।
परशुराम तामाङ यो बिचमा चाहिँ तराईमा कतिको पुग्यो अथवा भनौँ त्यहाँ गएर तपाईँले मधेसका जुन मुद्दाहरू, मधेसले उठाइरहेको मागहरूलाई साँच्चीकै स्थलगत रूपमा चाहिँ तपाईँले त्यस्तो खालको मागलाई बुझ्नुभयो कि बुझ्नु भएन?
वास्तवमा म प्रायःजसो साँचो बोल्ने व्यक्ति, मैले भन्नुपर्दाखेरिमा मधेसको मुद्दाको बारेमा मलाई जानकारी छ। यो राजनीतिक मुद्दा हो। मधेसीको मुद्दाको बारेमा सदनमा आवाज उठाएको छु। मधेसी मोर्चाका मेरो लेभलका सचेतक साथीहरूसँग, म प्रमुख सचेतक हो मेरो पार्टीको, साथीहरूसँग बसेर हामी छलफल भइरहेको अवस्था छ। उहाँहरूको मुद्दा बारेमा, उहाँहरूको कति बुँदे मुद्दा, कुन चाहिँ नि बुँदामा चाहिँ नि कसरी सम्बोधन गर्ने भन्ने कुरामा मलाई सबै ज्ञान छ। त्यसले गर्दा भन्नुपर्दा स्थलगत रूपमा मैले त्यो मधेसमा गएर मैले कुनै भाषण, कुनै सम्बोधन, निरीक्षण, परीक्षण गर्ने अवसर मैले प्राप्त भएको छैन। जुन
त्यो प्राप्त नभएको कि त्यहाँ जानै सक्ने अवस्था नभएर चाहिँ यो भयो?
समय परिस्थिति नमिलेको कारण मैले मेरो पार्टीका मधेसवादी साथीहरूसँग बसेर कोठी मिटिङ बस्यो पहिलो कुरा। त्यसपछि पार्टीका सेकेन्ड लेभलका नेतृत्वहरूसँग सल्लाह गर्न उहाँहरूलाई पठाए। त्यसपछि उच्च नेतृत्वसँग उहाँहरूले वार्ता गरेका छन् र मधेसप्रतिको हेर्ने दृष्टिकोण हाम्रो पार्टीको सकारात्मक छ र संविधान लेख्नुभन्दा अगाडिदेखि यी कुराहरू राख्दै आएको हुनाले त्यसबाट पनि प्रमाणित हुन्छ कि मधेसप्रति हामीले त्यस्तो खालको नेगेटिभ दृष्टिकोणले हेर्नुपर्छ जस्तो मलाई लाग्दैन।
होइन, त्यो त अब आफ्नो ठाउँमा होला। तपाईँहरू पार्टी पार्टी बिचको जुन एउटा बैठकहरू हुन्छ, तपाईँ प्रमुख सचेतक पनि हुनुहुन्छ र अन्य सचेतकसँग तपाईँको सम्बन्ध पनि त्यही अनुरूप होला। तर यो काठमाडौँमा बसेर जुन खालको हामी छलफल गर्छौँ त्यो छलफलले नपुग्दो रहेछ। त्यो छलफललाई चाहिँ सिधै तराईमा लग्न सकेको भए यो समस्या चाहिँ अलि अगाडि नै सुल्झिन्थ्यो कि भन्ने खालको भनाइहरू पनि हामीले सुनिरहेका छौँ क्या। त्यसो चाहिँ गर्न नसकेकै हो नि, होइन?
एकदम राम्रो सल्लाह दिनुभयो। यो कुरा हामीले पनि फिल्डमा गएर नगरेका कुरालाई गऱ्यो भन्न मिल्दैन। हामीले फिल्डमा गएर चाहिँ नि यी अवस्थाका कुराहरूलाई राख्न सकेको भए राम्रो हुन्थ्यो, तर ती कुराको वातावरण नमिलेको कारणले गर्दा हामीले राखेको छैन।
किन नेतृत्वको धारणा एउटा छ तर सर्वसाधारणको धारणा अर्कै रूपमा आइरहेको छ। त्यस हिसाबले पनि अब ढिलै भए पनि त्यहाँ उनीहरूले त चुनौती पनि दिइरहेका छन्, पहाडियाहरू यहाँ आएर देखाउन्, हाम्रो मागलाई चाहिँ उनीहरूले सम्बोधन गरून्, हामी चुनौती दिन्छौँ भनेर भनिरहेका छन्। त्यो डरले पनि त्यहाँ जान नसकिएको हो कि के हो?
होइन, त्यस्तो खालको सम्बन्ध त बिग्रिने खालको सम्बन्ध हामीसँग भएको छैन। किन भन्नु होला भने अब हामीले जान्छु भनेर हिँड्यौँ भने त्यो ठाउँमा कार्यक्रमको सेड्युल बनाएर हिँड्यौँ भने हामी त्यो ठाउँमा गएर गर्न सक्छौँ। हामी त्यो ठाउँमा गएर मधेसको विरोधी नारा लाउने, पहाडको विरोधी लाउने, हिमालको विरोधी लाउने कुरा हुँदैन। त्यहाँ मान्छेसँग क्यापेसिटी क्षमता यो हुनु पऱ्यो कि हामी एउटै हौँ र हामी कसरी जाँदाखेरिमा यो देशलाई सम्पन्न बनाउन सकिन्छ भन्ने खाले एउटा सबैले पस्ने खालको विचार राख्न सक्यो भने जुनै पनि ठाउँमा गएर हामीले कुरा राख्न सक्छौँ, कार्यक्रम राख्न सक्छौँ जस्तो मलाई लाग्छ। त्यसले गर्दा त्यहाँ जानु आपत्ति जस्तो मलाई लाग्दैन।
र अहिले मधेस आन्दोलन भएको निकै लामो समय भइसक्दाखेरि चरण चरणमा वार्ता भइरहेका छन् र मधेसमा अलिकति आन्दोलन उग्र हुँदाखेरि सरकारले त्यही अनुरूपको व्यवहार देखाउने र मधेसमा अलिकति साम्य हुँदाखेरि कानमा तेल हालेर बस्ने भन्ने खालको टिप्पणीहरू पनि सुनियो। त्यस्तै देख्नुहुन्छ कि सरकारले पनि आफ्नो तर्फबाट काम गरिरहेको पाउनु भएको छ?
होइन, जुन किसिमको त्यो खालको टिप्पणीहरू आइरहेको छन् त्यो कुराहरू सरासर तपाईँको सत्य होइन। सरकारले आफ्नो पक्षबाट प्रयास नगरेको भए अहिले वार्ताको यो नजिकको बिन्दुमा आउने अवस्था पनि हुँदैन। अब विपक्ष, जुनै पनि विपक्ष पार्टीले अथवा बाहिर टिप्पणी गर्ने मान्छेले नेगेटिभ दृष्टिकोणले मात्र टिप्पणी गर्नु हुँदैन। हामी सबै मानवले सकारात्मक सोच सोच्यौँ भने सबै सकारात्मक हुँदै जान्छ। नकारात्मक सोचाइ लिएर अगाडि बढ्यो भने खालि नकारात्मक कुरा मात्रै आउने गर्दछन्। त्यसले गर्दा सरकारबाट प्रयास नभएको होइन, प्रयास भइरहेको छ। सफल हुनु नहुनु आफ्नो ठाउँमा छ।
एक दिन यो प्रयासहरू सफल हुनैपर्छ। सफल नभएसम्म नेपालीको भविष्य रहँदैन। नेपाली जहिले पनि पीडामा भोग्नुपर्ने अवस्था हुन्छन्। सबै नेपालीहरूले पीडा भोगिराख्दाखेरिमा आन्दोलन गर्ने आन्दोलनकारीहरूको लागि पनि राम्रो हुँदैन र सरकार एक्लै चलाउँछु, पेलेरै लान्छु भन्ने दृष्टिकोणले सरकार चलाउन थाल्यो भने सरकार पनि भोलि लामो समयसम्म टिकिराख्ने अवस्था छैन।
अब अहिले चाहिँ गठबन्धन जुन नेकपा एमालेको नेतृत्वमा सरकार भइरहँदाखेरि कङ्ग्रेस ठुलो दल भएर प्रतिपक्षमा बसिरहेको छ र अहिलेको सरकारलाई लिएर भन्नेले के भनिरहेका छन् भने यो विभिन्न विचार भएको राजनीतिक दलहरूबिचको चाहिँ यो एकत्रित सङ्गठन भएको छ अहिले सरकार, र यो सरकारले जनताको मागभन्दा पनि सरकार कसरी टिकाउने र सरकारले आफ्नो शक्तिलाई कसरी सञ्चय गर्ने भन्ने मात्रै देखिएको छ। जनताको समस्या के छ त्यतातर्फ चाहिँ ध्यान दिएन भन्ने छ।
अहिले वास्तवमा भन्ने हो भने हामी यो नेपालको यो 31वटा दलले यो संविधान सभा बनेको छ, 31-32वटा दलले स्वतन्त्र सहितको जुनसुकै सरकार गठन गर्दाखेरिमा बहुमत कुनै पनि पार्टीको नभएको हुनाले धेरैभन्दा धेरै ठुला साना दलहरू मिलेर बहुमतको सरकार बनाउनु पर्ने बाध्यता हाम्रो नेपालमा छ। त्यसले गर्दा अहिले एमालेको नेतृत्वमा सरकार भइराख्दा पनि अन्य दलहरूलाई सहयात्री बनाएर उहाँले सरकार गठन गर्नुभएको छ। त्यस्तै गरी भोलिका दिनमा काङ्ग्रेसका सरकार होला, माओवादीका होलान् अथवा कुनै अर्को पार्टीबाट नेतृत्व गर्दा पनि त्यो अन्य दललाई नलिकन त्यो सरकारको बहुमत पुग्ने अवस्था नरहेको हुँदा विभिन्न विचारधाराहरूको संयुक्त एउटा सरकार नै हो। त्यसमा विभिन्न विचार र दर्शन लिएर आएका व्यक्तिहरूको सरकार भएको हुनाले एउटै विचारधाराबाट सरकार सञ्चालन गर्न सक्छ भन्ने त्यो मलाई लाग्दैन। त्यसले गर्दा विभिन्न विचारधारा भएका पार्टी, दर्शन बोकेका पार्टी भए तापनि साझा सवाल भनेको नेपाली जनतालाई कसरी सेवा दिने भन्ने नै हो। त्यसतर्फ एकीकृत योजना बनाएर सरकार अगाडि बढ्नुपर्छ भन्ने म सल्लाह मात्र दिन चाहन्छु।
र हिजोको बैठकले एउटा सकारात्मक मोडतर्फ उन्मुख भएको भनेर सङ्केत त गरिरहेको छ। तपाईँले के बुझ्नुभयो हिजोको जुन साँझको बैठक मधेसी मोर्चासँग भएको र 5 गते चाहिँ उनीहरूलाई मनाएर लाने भन्ने कुराहरू आइरहेको छ र आज पनि बैठक जारी राख्ने भन्ने उनीहरूले धारणा सार्वजनिक गरेका छन्। अब हामी कतातर्फ जाँदैछौँ, तपाईँलाई के लागिरहेको छ अबको चरणमा? हामी
अबको चरण भनेको तपाईँको जुन किसिमको उहाँहरूले अलिखित रूपमा छलफल नभइकन अहिले जुन किसिमको मौखिक रूपका छलफलहरू चाहिँ सहमति नजिक पुगिरहेको छ, ती कुराहरूलाई लिपिबद्ध गर्नको निम्ति उहाँहरू लिखित रूपमा अगाडि बढ्नुहुनेछ भन्ने मलाई विश्वास छ। किनभने मधेसी मोर्चाहरूको माग पनि सम्बोधन हुनुपर्छ, उहाँहरू पनि लचिलो हुनुपर्छ, सरकारले पनि जुन किसिमका कुराहरू दिनुपर्ने कुराहरू ती कुराहरू दिनुपर्छ। संविधान लेखनभन्दा अगाडि उहाँहरूले मागेका कुराहरूलाई मैले अघि पनि भनिसकेँ, यी कुरालाई सम्बोधन गरेको भए यत्रो आर्थिक खरबौँ रुपियाँ त जोकिन्थ्यो। नेपाली जनताले अहिले ग्यासको सट्टामा दाउरा बालेर चाहिँ हिँडिरहेको छ। नेपाली जनता 1 लिटर पेट्रोललाई 500 रुपियाँ तिरेर हिँडिरहेको छ, त्यति तिरेर पनि पाइरहेको छैन। त्यसले गर्दा देखादेख यो देश कालो बजारीमा डुबिराख्दाखेरिमा सरकार यसै राख्ने हो कि अब यसलाई चाहिँ समाधानतर्फ लाग्ने भन्ने कुरा सरकारले बुझ्नु जरुरी छ। सरकारले दिन सक्ने कुरा दिनुपर्छ। अन्तरिम संविधानमा उल्लेख भएको कुराहरूलाई सजिलैसँग दिइदिएको भए यो अवस्था आउने नै थिएन। त्यसले गर्दा दुवै पक्ष मिलेर चाँडोभन्दा चाँडो यो समस्यालाई समाधान गर्नु जरुरी देखिन्छ।
भनेपछि अब समस्या समाधान उन्मुख चाहिँ हुँदैछ भन्न सक्नुहुन्छ तपाईँ?
म पोजिटिभली लिन्छु, सकारात्मक रूपमा लिन्छु। मैले लिएको सकारात्मक रूपमा लिएको छु। जहाँसम्म यत्रो 3 महिनासम्मको प्रयासपछि अहिले जुन नजिक बिन्दुमा पुगेको छ, कुनै पनि बहानामा कुनै पनि कुरामा उहाँहरू चाहिँ नि बिथोल्नुहुन्न, सरकारले बिथोल्ने काम गर्नु भएन र मोर्चाले पनि बिथोल्नुहुन्न भन्ने कुरा राख्न चाहन्छु।
भनेपछि अहिलेको यो सकारात्मक मोड चाहिँ हाम्रो आन्तरिक प्रयासले मात्रै सम्भव भएको हो अथवा बाह्य प्रभावले पनि काम गरिरहेको छ?
यो बाह्य कुरा मलाई थाहा भएन, किनभने म अझै बाह्य चाहिँ नि त्यसमा चाहिँ मैले अनुभव गर्न पाएको छैन।
होइन, मूल जड नै बाह्य प्रभाव हो भन्छन्। जुन खालको गतिविधि हामीले संविधान जारी भइसके पछाडि र त्यो संविधान जारी हुनुभन्दा एक दिन अगाडिको जुन गतिविधि र अहिलेसम्मको प्रभावलाई हेर्ने हो र त्यसभन्दा पछाडि बिचतिरको अवस्थालाई हेर्ने हो भने त बाह्य प्रभाव पनि देखिँदो रहेछ भनेर छर्लङ्ग भयो नि होइन?
बाह्य प्रभाव भन्दाखेरिमा हामीले यो बाहिरी छिमेकी मुलुकहरूसँग जुन किसिमको कूटनीतिक प्रयासबाट समस्याहरू समाधान हुन्छ, त्यो कूटनीतिक प्रयासबाट पहल गर्नुपर्छ छिमेकी मुलुकहरूसँग। बाह्य मुलुकहरूबाट नेपालका पार्टीहरूलाई उचाल्यो, नेपालका पार्टीहरूलाई परिचालन गर्यो भन्ने कुरामा होला सम्बन्ध, सबै पार्टीका अन्तर्राष्ट्रिय विभागहरू भएको हुनाले सबैसँग सम्बन्ध होला, तापनि नेपालीको समस्या समाधान गर्नको निम्ति नेपाली एकजुट भएर लागेको भए यो समस्या आउने नै थिएन। नेपालको मैले पटक पटक भनिरहेको छु, अन्तरिम संविधानमा उल्लेख भएको कुरालाई मात्रै यो अहिलेको नयाँ संविधानमा लेखिदिएको भए यो समस्या आउने नै थिएन। यो कुराको लागि बाह्य चाहिँ देशहरूलाई, छिमेकी मुलुकहरूलाई दोष दिनुपर्ने कुरै छैन। त्यो कुरो आफू नलेख्ने, अहिले बाहिर छिमेकी मुलुकलाई दोष दिएर त भएन नि। अहिले किन लेख्नु पर्यो त? त्यही कुरा सम्बोधन गर्नुको लागि किन लेख्नु पर्यो भनेपछि आफू काम गर्न नजान्ने, अर्कालाई दोष दिएर मात्र हुँदैन। मलाई याद छ, जुन संविधान लेख्ने बेलामा पेलेर लानुपर्छ भन्ने जो साथीहरू मान्यज्यूहरू हुनुहुन्छ, मैले नाम लिइराख्नु पर्दैन, पेलेर चाहिँ के अरे लान्छु भन्ने मित्रहरूले अहिले ती व्यक्तिहरूले फेरि त्यही कुरा नै ल्याउनुपर्छ भन्ने हिसाबले ठुलो आवाज उठाएर हिँडिराख्नु भएको छ। एउटा व्यक्ति भइसकेपछि जुन कुरो बोल्छ त्यो निरन्तर एउटै कुरो बोलिराख्नुपर्छ जस्तो मलाई लाग्छ। त्यही एउटा मुद्दालाई हिजोको दिनमा त्यो होइन भन्ने, अहिले त्यो कुरो हो भन्ने कुरा त्यो गर्नु भएन, त्यो कुरो भएको छ। अहिले यो संशोधनको विषय जति पनि आएको छ, वास्तवमा भन्ने हो भने समानुपातिक समावेशीका कुराहरू अन्तरिम संविधानमा उल्लेख थियो, ती कुराहरू समावेशी मात्र उल्लेख छ अहिले। त्योभन्दा अगाडि समानुपातिक राख्नुहुन्न भन्ने हिसाबले उहाँहरू त्यो राख्नुहुन्न भन्ने हिसाबले उहाँहरू जति पनि लड्नु भएको छ, नराख्नको लागि जति पनि प्रयास गरेर उहाँले चाहिँ यो संविधान ल्याउनु भएको छ। त्यसपछि जब संविधान लेखेपछि यो समस्या पैदा भयो, समस्या पैदा भइसकेपछि उहाँहरू नै फेरि ती कुराहरू चाहिँ अब यो चाहिँ नभई हुन्न, यो चाहिँ लेख्नुपर्छ भन्ने आवाजहरू आइरहेको छ। त्यो व्यक्तिहरूलाई मैले पहिचान गरेको छ, चिनिरहेको छ। त्यसले गर्दाखेरिमा एउटा व्यक्तिले त्यस्तो खालको कुरो बोल्नु हुँदैन। जिम्मेवार व्यक्तिले त्यस्तो कुरो बोलिदिँदाखेरिमा आज नेपाली जनता यस्तो दुःख पाइरहेको छ। देशले खरबौँ रकम, खरबौँ आर्थिक भार बेहोर्नु परेको छ। देश 50 वर्ष पछाडि अर्को धकेल्ने काम भएको छ। त्यस्ता व्यक्तिहरूलाई नेपाली जनताले भोट दिएर पठायौँ, जसको कारण उहाँहरूलाई पनि भन्छु, सही र सत्य मान्छे छनौट गर्न सक्नु भएन। त्यसले गर्दा दोष नेतृत्व, नेपाली जनता सबैले भोगिरहेको छ।
अब अन्तिममा भनिदिनु होला, जस्तो मधेसी मोर्चाको मागलाई राजनीतिक दलहरूले अथवा सरकारले एउटा मिलनबिन्दुमा ल्यायो भने अब चाहिँ देशको अवस्था चाहिँ फेरिँदै जान्छ कि हामीसँग अझ चुनौतीहरू पनि धेरै रहनेछन्?
अहिले मैले भन्नुपर्दाखेरिमा मधेस मोर्चाको मागलाई सम्बोधन गर्दैमा यो देश तुरुन्तै समृद्धितिर जान्छ भन्ने मलाई लाग्दैन। किन भन्नु होला भने केही न केही सम्बोधन हुन्छ, नाका खुल्छ, आर्थिक दृष्टिकोणहरूले ती कुराहरू होला। तर धेरैभन्दा धेरै ओझेलमा परेर बसिरहेका छ, आन्दोलन गर्ने के अरे मोर्चाहरू धेरैभन्दा धेरै शक्तिहरू ओझेलमा बसिरहेका छन्। त्यो कुराहरू मैले अहिले यो नाम भनेर भन्न सक्दिनँ, मसँग छ।
भनेपछि हामीसँग एउटा समस्या समाधान भयो भने अर्को समस्या चाहिँ तेर्सिने सम्भावना जिउका त्यौँ छ।
छ, जिउका त्यौँ छ।
त्यसलाई पनि सम्बोधन चाँडै गरियो भने चाहिँ हामीले अलिकति समस्या चाहिँ अलिक कम पाउँछौँ होला, होइन?
त्यो सम्बोधन त्यो आन्दोलन गर्न चाहेका नेतृत्वकर्ताहरू, समूहहरूलाई मधेसी मोर्चाको कुरालाई सम्बोधन नगर्दाखेरिमा यत्रो खालको भार पर्छ भने ती कुराहरूलाई पनि सम्बोधन गर्न अब कसरी तयार हुने भन्ने कुरा राजनीतिक दलका नेतृत्व, सरकार तयार भएर बस्नुपर्छ। र भोलिको दिनमा उहाँहरूको माग आयो भने वैधानिकता, नेपाली समाजले पचाउन सक्ने, नेपाली जनताले पचाउन सक्ने, नेपाली आर्थिक भारले पचाउन सक्ने खालको मागलाई, जेन्युन मागलाई सम्बोधन गर्नुपर्छ।
हामीसँग चुनौती चाहिँ धेरै नै छ, होइन?
हुँदै नभएको मागहरूलाई पेल्नुपर्छ। चुनौती धेरै छ।
हामीसँग समय सकिएको छ, विचार राख्नुभयो, यहाँलाई धन्यवाद छ।
मलाई सगरमाथा टेलिभिजनमा बोलाएर 2 शब्द राख्ने मौका दिनुभएकोमा टेलिभिजन परिवारप्रति र यहाँप्रति मुरी मुरी धन्यवाद ज्ञापन गर्न चाहन्छु। धन्यवाद।
दर्शकहरू, उहाँ हुनुहुन्थ्यो राप्रपाका सांसद अनि प्रमुख सचेतक परशुराम तामाङ। उहाँसँगको गरिएको कुराकानीको क्रम यति नै। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।